जाजरकोटलाई केन्द्रबिन्दु बनाएर मध्यरातमा गएको भूकम्पमा परी 128 जनाको ज्यान गयो। जाजरकोटमा 92 जना, रुकुम पश्चिममा 36 जनाको मृत्यु। जाजरकोट भूकम्पको केन्द्र जमिनबाट 10 किलोमिटर तल रहेको पाइयो। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा उद्धारको काम जारी। 2072 सालको भूकम्पपछि सबैभन्दा धेरै क्षति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जाजरकोट पुगे। जाजरकोट अस्पताल पुगेर प्रधानमन्त्रीले भेटे घाइतेलाई। भूकम्प प्रभावित क्षेत्रमा मौसम सफा रहेको जानकारी। उद्धार र उडानमा समस्या नहुने। उद्धार र राहतका लागि सेनाका 3वटा हेलिकप्टर र निगमको जहाज भूकम्प प्रभावित क्षेत्रमा खटियो। भूकम्पको केन्द्रबिन्दु बारेकोटका अध्यक्ष भन्छन्, मानवीय क्षतिको जानकारी छैन, सग्ला घर देख्नै मुस्किल छ। सडक अवरुद्ध हुँदा जाजरकोटमा भूकम्प प्रभावितको उद्धारमा कठिनाई भएको जानकारी। हामीलाई तत्काल उद्धारकर्ता र स्वास्थ्यकर्मी आवश्यक छ भन्दै नलगाड नगरपालिकाका प्रमुख डम्बर बहादुर रावतको भनाई। अस्पताल भरिएका छन्, छिटो सहयोग चाहियो भन्दै 8-20 कोटकी उपप्रमुख धनकुमारी साईको अनुरोध। भूकम्पमा परी नलगाड नगरपालिकाकी उपप्रमुख सरिता सिंहको मृत्यु। लुम्बिनी सरकारले स्वास्थ्यकर्मी र औषधि सहितको टोली जाजरकोट पठायो। जाजरकोट भूकम्प राहत र उद्धारमा तीव्रता दिने प्रदेश सरकारको निर्णय। भूकम्प प्रभावितको उद्धार तथा राहतमा जुट्न राष्ट्रपति रामचन्द्र पौडेलको अपिल। भूकम्पका घाइतेको उद्धार र राहतमा सक्रिय रूपमा जुट्न प्रधानमन्त्रीले पनि दिए निर्देशन। घाइतेहरूको उद्धारका लागि औषधि, स्वास्थ्यकर्मी र हेलिकप्टर पठाइएको जानकारी। विभिन्न समस्या र गुनासोहरू सुन्न हेल्लो सरकार स्ट्यान्ड बाई। सरकारसँग कंग्रेसको आग्रह, भूकम्प प्रभावितको स्थानान्तरण र उद्धार युद्ध स्तरमा गर्नु। भूकम्प प्रभावितको तत्काल उद्धार र राहतमा खटिन दलहरूको आह्वान। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो 3 जिल्लाका कार्यक्रम स्थगित। भूकम्प प्रभावित क्षेत्रमा चिकित्सक सहितको टोली खटाउने। लुम्बिनीका 3 जिल्लाका कार्यक्रम रोकेर रासोपा सभापति रवि लामिछाने आफै जाजरकोटतर्फ लागे। भारत सबै किसिमको सम्भव सहयोग गर्न तयार रहेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। जाजरकोट भूकम्प भेरी अस्पताललाई डेडिकेटेड अस्पताल तोकियो। वीर र सशस्त्र प्रहरी अस्पतालका स्वास्थ्यकर्मीको टोली लिएर भूकम्प प्रभावित क्षेत्रतर्फ उडेको सेनाको स्काई ट्रक चौरजहारी अवतरण गर्न नसकेर सुर्खेत पुग्यो। जाजरकोट भूकम्प जिल्लाका स्वास्थ्य संस्थाले मात्रै थेग्ने अवस्था नरहेको जानकारी। रुकुमलाई केन्द्रित गरी हवाई उडान गर्न सरकारको निर्देशन। र जाजरकोटमा लगातार भूकम्पको धक्का महसुस, चर्केका घर र संरचनामा नबस्न विज्ञको सुझाव। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको भूकम्प न्युज अपडेटमा यहाँलाई स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, शुक्रबार मध्यराति जाजरकोटमा केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले ठूलो जनधनको क्षति पुर्याएको छ। 2072 सालको भूकम्पपछि अहिले धेरै जनधनको क्षति भएका समाचारहरू सार्वजनिक भएको छ। मध्यरातमा गएको भूकम्पका कारण अझै पनि यथार्थ विवरणहरू आउन सकिरहेका छैनन्। बल्ल उद्धारकर्मीहरू र राहत लिएर व्यक्तिहरू र समूहहरू भूकम्पको केन्द्रबिन्दु स्थलतर्फ गइरहेका छन् र विवरणहरू आउने क्रम जारी रहेको छ। सरकारले सबै संयन्त्रलाई परिचालन गरेको जनाएको छ भने देश तथा विदेशबाट नेपालका लागि सहानुभूति आइरहेको छ। हामीले पनि बेलुकादेखि नै खास गरी भूकम्पको अपडेटको विषयमा यहाँहरूलाई जानकारी दिइरहेका छौँ। देश तथा विदेशमा जहाँ भए पनि कृपया फेक न्युजको सहारा नलिनुहोला, आफू पनि फेक न्युज सेयर नगर्नुहोला, अरूले सेयर गरेको फेक न्युजमा पनि विश्वास नगर्नुहोला, किनकि देश तथा विदेशमा धेरै नेपालीहरू हुनुहुन्छ र गाउँमा के भइरहेको होला, कस्तो अवस्था होला भनेर धेरै चिन्तामा रहन सक्नुहुन्छ। त्यसकारण हामीले सबै प्याकेजहरू समेटेर पल पलको अपडेटहरू अपडेट गरिरहेका छौँ, समाचारहरू प्रस्तुत गरिरहेका छौँ। तर यताकता सामाजिक सञ्जालमा हामी आफै पनि भ्रम पर्ने खालका समाचारहरू आइरहेका छन्। अन्तैका फोटोहरू राखेर अनि एकदमै निर्मम तरिकाका क्रूर फोटोहरू राखेर मानिसहरूलाई छेद विच्छेद बनाउने जुन अवस्था छ त्यसमा विश्वास नगर्नुहोला र यस्ता खालका सही समाचारहरू, सत्य सूचनाहरू फेसबुकमा यहाँहरूले सेयर गर्नुभयो भने धेरै मानिसहरूलाई सही सूचना पाउने जुन खालको अवसर छ, उहाँहरू धेरैतिर भौतारिनुहुन्छ, कताबाट ताजा समाचार पाइएला, छिटो समाचार पाइएला भन्ने हुन्छ। त्यस कारणले हामीले पल पलको न्युज अपडेट गरिरहेका छौँ र खास गरी यो भूकम्प अपडेटसँग रहेर हामीले पल पल अपडेट गर्दै जानेछौँ, समाचार अपडेटहरू प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अहिलेसम्मको पछिल्लो अपडेट सुरु गरौँ। भूकम्पमा जाजरकोटमा 92, रुकुम पश्चिममा 36 जनाको मृत्यु भइसकेको तथ्याङ्कबाट। शुक्रबार मध्यरातमा गएको भूकम्पमा परी जाजरकोटमा मात्रै 92 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी प्रमुख डीएसपी सन्तोष रोकाका अनुसार जाजरकोटमा मात्रै अहिलेसम्म 92 जनाको ज्यान गएको पुष्टि भएको छ। यो समाचार तयार पार्दासम्म 92 जनाको जाजरकोटमा र रुकुम पश्चिममा 36 जनाको ज्यान गएको बताइएको छ। यसैगरी अहिलेसम्मको तथ्याङ्क अनुसार 128 जनाको ज्यान गएको बताइएको छ। यो विवरण पल पल अपडेट हुने क्रममा रहेको छ। अपडेट हुने बित्तिकै हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। ज्यान गुमाउनेमा भेरी नगरपालिका, नलगाड नगरपालिका, कुर्से गाउँपालिका र छेडागाड नगरपालिकाका धेरै रहेका छन्। त्यस्तै अहिलेसम्म भूकम्पमा परी कम्तीमा 55 जना घाइते भएको विवरण प्राप्त भएको डीएसपी रोकाले जानकारी दिनुभएको छ। घाइतेहरूमध्ये 5 जनालाई थप उपचारका लागि प्रादेशिक अस्पताल सुर्खेत पठाइएको छ भने बाँकीको उपचार जिल्ला अस्पताल र अन्य स्थानीय स्वास्थ्य संस्थामा भइरहेको छ। त्यस्तै छिमेकी जिल्ला रुकुम पश्चिममा पनि भूकम्पले ठूलो क्षति गरेको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईका अनुसार रुकुम पश्चिममा 36 जनाको मृत्यु भएको समाचार छ। रुकुम पश्चिममा भूकम्पमा परी 85 जना घाइते भएको समाचार छ। त्यसमध्ये 9 जनाको अवस्था गम्भीर भएकाले हेलिकप्टर मार्फत उद्धार गर्ने तयारी भइरहेको छ। बाँकी अन्य घाइतेहरूको उपचार जिल्ला अस्पताल र चौरजहारी अस्पतालका साथै विभिन्न स्वास्थ्य संस्थामा भइरहेको बताइएको छ। तीनवटै सुरक्षा निकायको सक्रियतामा घाइतेहरूको उद्धार लगायतका काम भइरहेको दुवै जिल्लाका सुरक्षा प्रमुखहरूले बताउनु भएको छ। भूकम्पका कारण मध्य पहाडी लोकमार्गको काले खोलामा सुक्खा पहिरो जाँदा सडक अवरुद्ध भएको छ भने रुकुम पश्चिमको 8 बिसकोट जाने सडक पनि दुई स्थानमा पहिरो जाँदा अवरुद्ध छ। यसकारण पनि उद्धारमा केही ढिलाइ भएको बताउँदै रुकुम पश्चिम प्रहरी प्रमुख भट्टराईले जसो तसो घाइतेहरूको उद्धार कार्य चलिरहेको र सडक खुलाउने प्रयास भइरहेको जानकारी दिनुभएको छ। यसैबीच राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि 4 घण्टाको अवधिमा 4 म्याग्निच्युडभन्दा माथिका 3वटा पराकम्प गएको बताइएको छ। गैरातीको भूकम्प आफैमा पराकम्प हो, केन्द्रका एक भूकम्पविदले भन्नुभएको छ। अरू साना कैयौँ पराकम्प गएका छन्। 4 रेक्टरभन्दा माथिका 3वटा पराकम्प मापन भएको छ। उहाँका अनुसार जाजरकोटको रामी डाँडा आसपास केन्द्रबिन्दु बनाएर 11:47 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। जमिनको सतहबाट करिब 10 देखि 12 किलोमिटर मुनि भूकम्पको केन्द्र रहेको उहाँले जानकारी दिनुभएको छ। यसैबीच भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा उद्धारको काम तीव्र रूपमा भइरहेको छ। कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीमप्रसाद ढकालले रातिदेखि नै खोज तथा उद्धारको काम भइरहेको जानकारी दिनुभयो। अहिले घाइतेहरूलाई अस्पताल पठाउने र प्रभावित क्षेत्रमा प्रहरी तथा स्वास्थ्यकर्मी पठाउने काम भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार बाँके, सुर्खेत लगायत छिमेकी जिल्लाहरूबाट खोज तथा उद्धारका लागि पनि तीनवटै निकायका थप सुरक्षाकर्मीहरू पनि परिचालन गरिएको छ। सशस्त्र प्रहरी अस्पतालको मेडिकल टिमलाई जाजरकोटमा पठाइएको छ। भूकम्प प्रभावित क्षेत्रमा सेनाको हेलिकप्टरका साथै आवश्यकता अनुसार निजी क्षेत्रको हेलिकप्टर पनि परिचालित भएको छ। भूकम्पपछि राहत र उद्धारका लागि जुट्न एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका नेताहरूले आह्वान समेत गर्नुभएको छ। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गए राति गएको भूकम्पबाट जनधनको ठूलो क्षति भइसकेको छ। 6.4 रेक्टर स्केलको भूकम्पका कारण घर भत्कँदा जाजरकोट र रुकुम पश्चिममा गरी 128 भन्दा धेरैको ज्यान गएको छ। जाजरकोटमा मात्रै 92 जनाको ज्यान गएको पुष्टि भएको छ भने रुकुम पश्चिममा 36 जनाको मृत्यु भएको बताइएको छ। धेरै घाइते भएको र उद्धारको काम भइरहेको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले बताउनु भयो। उहाँका अनुसार भूकम्पका कारण सयौं घरहरू भत्किएका छन्। यस्तै भूकम्पका कारण रुकुम पश्चिममा 36 जनाको ज्यान गएको समाचार छ। कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीमप्रसाद ढकालले खोज तथा उद्धारको काम भइरहेको जानकारी दिनुभएको छ। यसअघि 2072 सालको विनाशकारी भूकम्पपछि सबैभन्दा धेरै मानवीय क्षति भएको छ। जाजरकोट र रुकुम पश्चिमका सयौं घर भत्किएका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार गैराती 11:47 जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावितहरूको अवस्था बुझ्न जाजरकोट पुग्नु भएको छ। उहाँ बिहान नेपाली सेनाको मेडिकल टिम सहितको हेलिकप्टरबाट जाजरकोट पुग्नु भएको। उहाँलाई प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले जिल्लाको अवस्थाबारे ब्रिफिङ गर्नुभयो। त्यसपछि प्रधानमन्त्री प्रचण्ड स्थलगत अनुगमनमा निस्किएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भूकम्प प्रभावित क्षेत्र जाजरकोट पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले घाइतेहरूलाई पनि भेट्नु भएको छ। खलङ्गाको जिल्ला अस्पतालमा पुगेर प्रधानमन्त्री प्रचण्डले घाइतेहरूलाई भेट्नु भएको। प्रधानमन्त्री प्रचण्ड नेपाली सेनाका 16 जनाको मेडिकल टिमसहित जाजरकोट पुग्नु भएको। प्रधानमन्त्री सहित पूर्व गृहमन्त्री द्वय जनार्दन शर्मा र शक्तिबहादुर बस्नेत पनि जानुभएको छ। उहाँहरू दुवैजना भूकम्प प्रभावित जिल्लाबाट निर्वाचित सांसद हुनुहुन्छ। धेरै क्षति भएको नलगाड बस्नेतको गाउँ समेत रहेको जनाइएको छ। जाजरकोटको बारीकोट केन्द्रबिन्दु भएर राति 11:47मा गएको भूकम्पले नलगाड नगरपालिका र रुकुम पश्चिमको 8 बिसकोट नगरपालिकामा बढी क्षति भएको जनाइएको छ। भूकम्पमा 128 बढीको मृत्यु भइसकेको समाचार छ। यसैबीच भूकम्प प्रभावित क्षेत्रमा अहिलेको मौसम सफा रहेको बताइएको छ। हिजो र अस्तिको तुलनामा कर्णाली र सुदूरपश्चिम क्षेत्रमा आज मौसम सफा रहेको छ। यसले भूकम्प प्रभावित क्षेत्रमा हुने उद्धार र उडानमा कुनै समस्या नहुने मौसमविदहरूले बताएका छन्। जाजरकोटको रामी डाँडा आसपास केन्द्रबिन्दु भएर गएको भूकम्पमा क्षति गरेको जाजरकोट सहितका जिल्लामा उद्धारका काम भइरहेका छन्। मौसमविद सञ्जीव अधिकारीका अनुसार पश्चिम क्षेत्रको उच्च पहाडी र हिमाली क्षेत्रमा हिजो अस्ति हल्का हिमपात र वर्षा भएको थियो, तर आज मौसम सफा नै छ। नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज पूर्वी पहाडी क्षेत्रमा मौसम आंशिक बदली छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी क्षेत्रमा मौसम आंशिक बदलिरहेको छ। ती क्षेत्रमा एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना छ। साथै देशको उच्च पहाडी तथा हिमाली भागमा थोरै ठाउँमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। बाँकी अरू ठाउँमा मौसम सामान्यतया सफा नै रहने जनाइएको छ।
उद्धार, उपचार र राहतका लागि स्वास्थ्यकर्मी, उद्धारकर्मी र राहत सामग्री लिएर नेपाली सेनाका 3वटा हेलिकप्टर, नेपाल वायु सेवा निगमको एउटा जहाज जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित क्षेत्रमा पुगेका छन्। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लका अनुसार औषधि, स्वास्थ्यकर्मी र राहत सामग्री लिएर सेनाको स्काई ट्रक, स्वास्थ्यकर्मी लिएर अर्को हेलिकप्टर जाजरकोट र रुकुम पश्चिम प्रभावित क्षेत्रमा उडिसकेको बताउनु भएको छ। त्यस्तै स्वास्थ्य सामग्री सहित नेपाल वायु सेवा निगमको ट्विनोटर जहाज चौरजहारी विमानस्थल उड्ने तयारी गरेको बताइएको छ। विमानस्थलमा बसेर उद्धार, उपचार र राहतको संयोजन हामीले गरिरहेका छौँ। स्वास्थ्यकर्मी, औषधि, राहत सामग्री लिएर 3 हेलिकप्टर गइसकेका छन्। जहाज जाने तयारीमा छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री, मन्त्री र सांसद प्रभावित क्षेत्रमा जानुभएको छ। प्रधानमन्त्रीले आवश्यक सबै काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, ऊर्जा मन्त्री एवं जाजरकोटका सांसद शक्ति बस्नेत, रुकुम पश्चिमका सांसद जनार्दन शर्मा उपचार सामग्री, स्वास्थ्यकर्मी सहित प्रभावित क्षेत्र जाजरकोट पुगिसक्नु भएको छ। कर्णाली प्रदेश सरकारले पनि उद्धार, राहत र उपचारमा हवाई र स्थलगत रूपमा निरन्तर काम गर्न सुरु गरेको मुख्यमन्त्री राजकुमार शर्माले जानकारी दिनुभएको छ। त्यस्तै सरकारले घाइतेको उपचारका लागि चौरजहारी अस्पताल र विमानस्थललाई फोकल स्थल बनाई काम गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभएको छ। जाजरकोटको भारेकोट गाउँपालिका वडा नम्बर 1 रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा जाजरकोट र त्यसको छिमेकी जिल्ला रुकुम पश्चिममा ठूलो क्षति पुगेको छ। दुवै जिल्लामा गरी सयौं जनाको मृत्यु भइसकेको समाचार आएको छ। भूकम्पको केन्द्रबिन्दु पर्ने भारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले भारेकोट गाउँपालिकामा मानवीय क्षतिहरू भएको भन्दै केही ठाउँमा सञ्चार सम्पर्क विच्छेद भएकाले सूचना सङ्कलन गर्न नसकिएको बताउनु भएको छ। आफू विभिन्न वडाहरूमा पुग्दा घरहरूमा व्यापक क्षति पुगेको देखिएको उहाँले बताउनु भएको छ। म भूकम्प गएदेखि नै मोटरसाइकल लिएर वडा वडामा पुगेर अवस्था बुझिरहेको छु, उहाँले भन्नुभयो। तर सग्ला घरहरू देखिन मुस्किल छ। अहिलेसम्म वडा नम्बर 1, 2, 3 र 9 मा भूकम्पले बढी क्षति पुगेको आफूले देखेको उहाँले बताउनुभयो। गाउँपालिकाको माथिल्लो क्षेत्रमा सञ्चार सम्पर्क हुन नसक्दा त्यहाँको अवस्था बुझ्न पनि बाँकी नै रहेको उहाँले बताउनु भएको छ। म मोटरसाइकल जान सक्ने प्राय सबै वडामा पुगिरहेको छु। कतिपयलाई फोन गरेर वस्तुस्थिति बुझिरहेको छु, तर कतिपय ठाउँ खास गरी माथिल्लो भेगमा सम्पर्क हुन सकेको छैन, उहाँको भनाइरहेको छ। यसैबीच सडक अवरुद्ध हुँदा जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितको उद्धारमा केही कठिनाई भएको पनि समाचार आएको छ। केही ठाउँमा सुक्खा पहिरो गएको र केही ठाउँमा पुल भाँसिएकाले घाइतेको उद्धारमा कठिनाई भएको कर्णाली प्रदेश प्रमुख डीआईजी भीम ढकालले बताउनु भएको छ। जाजरकोट डोल्पा सडक अन्तर्गत रेमनाको पुल भाँसिएको छ। पुल भाँसिएर सडक अवरुद्ध हुँदा नलगाड र 8 स्कोटका बिरामी ल्याउन समस्या भएको बताइएको छ। रेमनाकै बाटो भएर भूकम्प प्रभावित क्षेत्रका बिरामीलाई ल्याउनु पर्ने भए पनि पुल भाँसिएकाले कठिनाई भएको बताइएको छ। सुदूरपश्चिममा पनि केही ठाउँमा सुक्खा पहिरो जाँदा सडक अवरुद्ध भएको स्थानीय तहले जनाएका छन्। सडक खोलेर उद्धारको काम भइरहेको बताइएको छ। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले ठूलो क्षति भइरहेको छ। समाचारहरू अपडेट भइरहेको छ। नलगाड नगरपालिका र आसपासका क्षेत्रमा धेरै नै क्षति भएको प्रहरीले जनाएको छ। नलगाड नगरपालिकाले उपप्रमुख सरिता सिंहलाई गुमाएको छ। भूकम्पको क्षति र उद्धारबारे नलगाडका प्रमुख डम्बर बहादुर रावलले अपिल गर्नुभएको छ। गैरातीको भूकम्पले हाम्रो नलगाड नगरपालिकामा ठूलो क्षति पुर्याएको छ। अहिलेसम्म सूचना अनुसार सय वडाहरूमा घर भत्किएको र घाइतेहरूको उद्धार हुन सकिरहेको छैन। प्रयास जारी छ। हाम्रो नगरपालिकामा मात्र 30 जनाभन्दा बढीको ज्यान तलमाथि भएको कुरा आएको छ। बिहान उज्यालो नभई अरू कुरा पुष्टि हुन सक्ने कुरा भएन भन्दै उहाँले झिसमिसेमै यस्तो अपिल गर्नुभएको थियो। नगरपालिकाको उपप्रमुख सरिता सिंह काम विशेषले पल्लो भेरी नगरपालिका जानुभएको थियो। उहाँ बसेको घर भत्किएकाले दुःखद घटना सुन्नु परेको छ। उहाँ र साथमा भएका अर्का सहयोगी पनि घरमा भत्किएको घरमा पुरेको कुरा छ। हाम्रो नगरपालिकाको 1, 3, 5, 6 र 7 नम्बर वडामा बढी क्षति भएको खबर आइरहेको छ। मानिसहरू पहिलो निन्द्रामा रहेको अवस्थामा भूकम्प आएकाले भाग्न र ज्यान जोगाउन कठिन भयो भनिरहेका छन्। केही ठाउँमा पहिरो खसेकाले उद्धारमा जान र घाइतेहरूलाई स्वास्थ्य चौकीसम्म ल्याउन कठिन भइरहेको खबर आएको छ। कयौँ ठाउँमा घर भत्किएकाले उद्धार गर्ने बलिया मानिसहरू पाउन कठिन भएको कुरा आएको छ। घटना हुनासाथ प्रहरी र ब्यारेकबाट सेनाको टोली परिचालन भएको छ। यहाँका स्वास्थ्य केन्द्र बिरामीले भरिएका छन्। तत्काल भत्किएका घरहरूबाट घाइतेको उद्धार गर्नुपर्नेछ र ढिलाइ भए उनीहरूको ज्यान जोखिममा पर्नेछ। त्यसैले सक्दो छिटो केन्द्रबाट स्वास्थ्य कर्मीहरू उपचार सहितका उद्धार टोली आइदिए हुन्थ्यो, उहाँले भन्नुभएको छ। यसैबीच पश्चिम रुकुमको 8 बिस्कोट नगरपालिकाकै उपप्रमुख धनकुमारी शाहीले जिल्लाको 4वटा वडामा बढी क्षति पुगेको बताउनु भएको छ। अस्पतालहरूमा बिरामी ल्याउने क्रम बढिरहेको उहाँले बताउनु भएको छ। भूकम्पपछि घाइते भएकाहरूलाई अस्पताल ल्याउने क्रम चलिरहेको छ। अहिले 8 बिस्कोट, चौरजहारी र जिल्ला अस्पतालमा घाइतेहरू लैजाने क्रम चलिरहेको छ। अस्पताल ल्याएका केहीको मृत्यु भएको छ। त्यसको संख्या यकिन गर्न सकिने अवस्था छैन। भूकम्पपछि केही ठाउँमा पहिरोले बाटो अवरुद्ध भएको छ। राति नै मेसिन डोजर परिचालन गरेर हामीले सकेसम्म बाटो खुलाएका छौँ। घाइतेहरूलाई अस्पताल लैजान कठिनाई नहोस् भनेर हामीले मेसिन तयारी अवस्थामा राखेका छौँ। रातिको समय भएकाले घाइतेहरूको उद्धार गर्न कठिनाई भएको छ। सबै ठाउँमा हामीले समन्वय गरेर घाइतेलाई छिटोभन्दा छिटो अस्पताल पुर्याउने प्रयास गरिरहेका छौँ। हालसम्मको सूचना अनुसार 8 बिस्कोट नगरपालिकाको 4वटा वडामा बढी क्षति पुगेको।
छ। बढी क्षति पुगेको जानकारी आएकाले हामीले उद्धारको काम पनि ती वडाहरूमा केन्द्रित गर्न खोजेका छौँ। सकेसम्म उद्धार र उपचारका लागि केन्द्रबाट टोली आइदिए हुन्थ्यो, सहयोग हुन्थ्यो भन्ने हामीलाई लागेको छ, उहाँको भनाइरहेको छ। यसैबीच गैरातीको भूकम्पले जाजरकोटको नेलगाड नगरपालिकाकी उपप्रमुखको मृत्यु भएको छ। भूकम्प परेर उपप्रमुख सरिता सिंहको मृत्यु भएको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार नगर उपप्रमुख सिंहको सदरमुकाम स्थित घरमै सुतिरहेको अवस्थामा भूकम्पले मृत्यु भएको, उहाँ कङ्ग्रेसबाट निर्वाचित हुनुभएको थियो। जाजरकोटको रामी डाँडा आसपासलाई केन्द्रबिन्दु बनाएर शुक्रबार राति गएको भूकम्पमा प्रभावितहरूको उपचार र उद्धारका लागि लुम्बिनी प्रदेश सरकारले स्वास्थ्यकर्मीहरूको टोली पठाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले कर्णालीका मुख्यमन्त्री राजकुमार शर्मासँग सहयोगको आवश्यकताको विषयमा छलफल गर्नुभएको थियो। कर्णालीका मुख्यमन्त्री शर्माले तत्काल स्वास्थ्यकर्मीको आवश्यकता बढिरहेको र सहयोगका लागि आग्रह गरेपछि लुम्बिनीका मुख्यमन्त्री चौधरीले राप्ती प्रादेशिक अस्पताल तुलसीपुर धाङका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पदमराज अधिकारीको नेतृत्वमा 20 जना स्वास्थ्यकर्मी र औषधि सहितको टोली जाजरकोट र रुकुमका लागि पठाएको बताइएको छ। टोलीमा अधिकांश सरकारी अस्पतालहरूका स्वास्थ्यकर्मी र केही निजी स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी पनि रहेका छन्। औषधि सहित खटिएको टोली दाङबाट जाजरकोटका लागि प्रस्थान गरिसकेको मुख्यमन्त्री चौधरीले बताउनुभयो। त्यस्तै उद्धार र समन्वयका लागि लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष कुमार पाण्डेको नेतृत्वमा पनि सरकारको अर्को टोली जाजरकोट पठाइएको बताइएको छ। टोलीमा सरकारका प्रतिनिधि, उद्धारका लागि आवश्यक पर्ने सुरक्षाकर्मी सहितको विशेषज्ञ टोली पनि जाजरकोट गएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार गोपाल प्रसाद शर्माले बताउनुभयो। मुख्यमन्त्री पाण्डे नेतृत्वको टोली पनि देउखुरीबाट हिँड्न लागेको उहाँले बताउनु भएको छ। यसैबीच प्रदेश सरकारले नेपाली सेनासँग समन्वय गरेर सुर्खेत एयरबेसमा रहेको हेलिकप्टर मार्फत चिकित्सक पठाउने र बिरामी ल्याउने कामलाई तीव्रता दिने निर्णय गरेको छ। शनिबार बिहान बसेको मुख्यमन्त्री निवासमा बसेको मन्त्री परिषद बैठकको आकस्मिक बैठकले उद्धार र राहतमा कुनै पनि कमी हुन नदिने निर्णय गरेको छ। प्रदेश सरकारसँग उपलब्ध भएको राहत सामग्री तत्काल पठाउने र नपुगेको खरिद गर्ने निर्णय भएको कर्णाली प्रदेश सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसीले बताउनुभयो। उहाँका अनुसार आवश्यकता अनुसार शोध भर्ना गर्ने गरी बजेट खर्च सम्बन्धी व्यवस्था मिलाइएको जनाइएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिले आफू मर्माहत भएको बताउनु भएको छ। राष्ट्रपति पौडेलले विपदको घडीमा भूकम्प प्रभावित क्षेत्रमा प्रभावकारी उद्धार र राहतको काममा जुट्न सरकार लगायत सम्बन्धित सबैलाई अपिल गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। सो भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा ठूलो मानवीय तथा भौतिक क्षति पुगेको जनाइएको छ। यसैबीच जाजरकोटमा शुक्रबार राति गएको भूकम्पमा ठूलो मानवीय र भौतिक क्षति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीनवटै सुरक्षा निकायलाई उद्धार र राहतमा सक्रिय रूपमा जुट्न निर्देशन दिनुभएको छ। उहाँले घाइतेहरूको तत्काल राहत र उद्धारका लागि सबै संयन्त्रहरूलाई सक्रिय काम गर्न भन्नुभएको छ। रातिको घटना भएकाले धेरै क्षति भएको हुन सक्ने आकलन छ। घाइतेहरूको तत्काल उद्धारका लागि सुरक्षाका तीनवटै निकाय परिचालित भएका छन्। घाइतेहरूको उद्धारका लागि स्वास्थ्यकर्मी, औषधि र हेलिकप्टर पठाइएको हेलो सरकारले बताएको छ र हेलो सरकारलाई पनि स्ट्यान्ड बाई राखिएको छ। प्रधानमन्त्री दाहालले उक्त घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47मा गएको भूकम्पबाट भएको मानवीय तथा भौतिक क्षतिप्रति सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गहिरो दुःख व्यक्त गर्दै घाइतेहरूको तत्काल उद्धार र राहतको लागि तीनवटै सुरक्षा निकायलाई परिचालित गर्नुभएको छ। प्रधानमन्त्रीको सामाजिक सञ्जाल एक्समा पोस्टमा उल्लेख गरिएको छ। नेपाली कंग्रेसले भूकम्पबाट प्रभावितहरूलाई सुरक्षित स्थलतर्फ तत्काल स्थानान्तरण गर्न, युद्धस्तरमा उद्धारको कार्य गर्न, घाइतेहरूको उपचार र राहतको कार्यमा सक्रियताका साथ परिचालन गर्न प्रधानमन्त्री तथा प्रधानमन्त्री लगायत सरकारसँग माग गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्दै जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका वडा नम्बर 1 रामी डाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47मा गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिम लगायतका क्षेत्रमा ठूलो सङ्ख्यामा मानवीय क्षति भएको र सयौंको सङ्ख्यामा घाइते भएको घटनाप्रति दुःख व्यक्त गर्नुभयो। नेपाली कंग्रेसका उपसभापति एवं नेपाल सरकारका उपप्रधानमन्त्री पूर्णबहादुर खड्का भूकम्प प्रभावित क्षेत्रमा उद्धारको कार्यलाई थप प्रभावकारी बनाउन त्यसतर्फ जानु भएको जनाइएको छ। कठिन घडीमा नेपाली कंग्रेसका सम्पूर्ण पार्टी निकायलाई भूकम्प प्रभावित क्षेत्रमा सक्रियतापूर्वक उद्धार, राहत र पुनर्निर्माणमा जुट्न निर्देश गर्दै यो विपत्तिको सामना संयम, धैर्यता र एकतापूर्वक गर्न पनि उहाँले अपील गर्नुभएको छ। यसैबीच जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गैराती गएको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिम लगायतमा ठूलो जनधनको क्षति भएको प्रति प्रमुख राजनैतिक दलहरूले दुःख व्यक्त गर्दै तत्काल राहत र उद्धारमा खटिन आग्रह गरेका छन्। दलहरूले यस्तो बेला नागरिकले सरकारको महसुस गर्न पाउनुपर्ने भन्दै सरकार र पार्टीका नेता कार्यकर्तालाई समेत उद्धार र राहतका काममा खटिन आग्रह गरेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाले प्रभावित क्षेत्रमा तत्काल राहत उद्धार टोली खटाएर घाइतेहरूको उपचार गर्न सरकारसँग माग गर्नुभयो। उहाँले उद्धार र राहतमा खटिन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि प्रभावित क्षेत्रमा तत्काल प्रभावकारी उद्धार र राहतको खाँचो रहेको भन्दै सबैलाई उद्धार र राहतमा खटिन आग्रह गर्नुभयो। मध्यरातमा आएको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा ठूलो मानवीय क्षति भएको छ। राति आएको भूकम्पका कारण उद्धार प्रभावकारी हुन सकेको छैन।
होला। मैले बिहान त्यहाँका केही साथीहरूसँग टेलिफोनमा कुरा गरेँ। ओलीले भन्नुभएको छ, यति बेला त्यहाँ उद्धार गर्ने र घाइतेको उपचारमा तत्काल लाग्ने स्वास्थ्यकर्मीको धेरै खाँचो छ। सबै साथीहरू उद्धारमा खटौँ, उहाँको भनाइ छ। अध्यक्ष ओलीले घाइतेहरूलाई शीघ्र उद्धार र उपचारको प्रबन्ध गर्न र प्रभावित क्षेत्र बाहिरकाले सहयोग पुर्याउन समेत आग्रह गर्नुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि उद्धार र राहतमा केन्द्रित हुन अपिल गर्नुभएको छ। पाल्पामा सभा गर्न त्यहाँ पुग्नुभएका सभापति रवि लामिछानेले तत्काल पार्टीले आयोजना गरेका सभाहरू स्थगित गर्दै उद्धार र राहतमा केन्द्रित हुन आग्रह गर्नुभयो। म आज भूकम्प प्रभावित क्षेत्र पुग्दैछु। हाम्रा केन्द्रीय सदस्यहरू र सांसदहरू पनि मेडिकल टोलीसहित प्रभावित क्षेत्रमा खटिन तयारीमा हुनुहुन्छ, उहाँले भन्नुभएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले 3 जिल्लाका कार्यक्रमहरू स्थगित गरिसकेको छ। भूकम्प प्रभावित क्षेत्रमा चिकित्सक सहितको टोली खटाउने सभापति रवि लामिछानेले बताउनु भएको छ। विभिन्न जिल्लाका कार्यक्रम स्थगित गरेर भूकम्प प्रभावित क्षेत्रमा उद्धार र राहतमा केन्द्रित हुन उहाँले सबैलाई आग्रह पनि गर्नुभएको छ। रासोपाका सांसद र केन्द्रीय सदस्यहरू सहितको एक स्वास्थ्यकर्मीको टोली समेत त्यस क्षेत्रमा खटिने तयारीमा रहेको उहाँले बताउनुभयो। हाम्रा पार्टीमा धेरैजना साथीहरू आफै पनि चिकित्सक पनि हुनुहुन्छ। उहाँहरूको एउटा टोली बनाएर भूकम्प प्रभावित क्षेत्रमा खटिने तयारीमा छ। लामिछानेले भन्नुभयो, विपदको बेला स्थानीय प्रशासनसँग समन्वय गरेर धेरैभन्दा धेरै साथीलाई उद्धार र राहतमा खटिन आग्रह गर्छु, उहाँले भन्नुभएको छ। रासोपाले पाल्पामा शनिबार भेला आयोजना गरेको थियो भने आइतबार र सोमबार गुल्मी र अर्घखाँचीमा सभा गर्ने तयारी थियो। सभापति लामिछानेले तिनै जिल्लाका कार्यक्रम स्थगित हुने र त्यसबारे पार्टीले पछि आधिकारिक सूचना जारी गर्ने बताउनुभयो। म आज भूकम्प प्रभावित क्षेत्र पुग्दैछु, तपाईँहरू पनि त्यहाँ पुगेर प्रभावित क्षेत्रमा उद्धार र राहतमा खटिनुहोला, उहाँले भन्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा भूकम्पमा परी भएको मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। शनिबार बिहान सामाजिक सञ्जाल एक्समा एक पोस्ट मार्फत उहाँले भूकम्पबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै दुःखद घडीमा भारत नेपाली जनताको साथमा उभिएको बताउनु भएको छ। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालको एक्स ह्यान्डललाई मेन्सन गरेर मोदीले सहयोगका लागि तयार रहेको उल्लेख गर्नुभयो। नेपालमा गएको भूकम्पबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु। दुःखद घडीमा भारत नेपाली जनतासँगै उभिएको छ र सबै किसिमको सम्भव सहयोग गर्न तयार छ। मोदीले लेख्नु भएको छ, हाम्रो विचार शोक सन्तप्त परिवारसँग छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ, उहाँले भन्नुभएको छ। यसैबीच जाजरकोट भूकम्पका गम्भीर बिरामीको उपचारका लागि बाँकेको भेरी अस्पताललाई डेडिकेटेड अस्पताल बनाइएको छ। गम्भीर घाइते बिरामीहरू जाजरकोट र रुकुम पश्चिमबाट रेफर हुने भएकाले भेरी अस्पताललाई डेडिकेटेड अस्पताल बनाइएको जिल्ला प्रशासन कार्यालय बाँकेले जानकारी दिएको छ। त्यसका लागि तयारी भइसकेको जनाइएको छ। प्रशासन कार्यालयले अस्पतालमा सहज उपचारका लागि फोकल पर्सन पनि तोकेको छ। बिरामीका आफन्तले नरेश श्रेष्ठ 9851143666 मा सम्पर्क गर्न सक्नेछन्। त्यस्तै कोवलपुर मेडिकल कलेजलाई पनि तयारी अवस्थामा राखिएको छ। भेरी अस्पताल, सैनिक अस्पताल र प्रहरी अस्पतालको 105वटा बेड तयारी अवस्थामा राखिएको छ। अस्पतालहरूमा पर्याप्त मात्रामा चिकित्सक, नर्सिङ स्टाफ र लजिस्टिकको प्रबन्ध मिलाइएको छ। हेलिकप्टरबाट आउने बिरामीका लागि राँझा विमानस्थल, आर्मीको हेलिप्याड, दुई दुईवटा एम्बुलेन्स तैनात गरिएको छ। बाँकेमा रगतको मौजदात रहेको छ। अपुग भएका फ्रेस रगत आपूर्तिका लागि रक्तदाता सुरक्षाकर्मीको व्यवस्था मिलाइएको छ। जाजरकोटको बारेकोट केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47 बजे 6.4 म्याग्निच्युडको भूकम्प जाँदा नलगाड भेरी लगायत रुकुमको 8 बिस्कोटमा ठूलो मानवीय क्षति भएको छ। यसैबीच सशस्त्र प्रहरी बलको अस्पताल र वीर अस्पतालबाट स्वास्थ्यकर्मीको टोली पश्चिम रुकुम र जाजरकोटतर्फ गएको जनाइएको छ। भूकम्प प्रभावितका लागि मेडिकल टिमसहित काठमाडौँबाट रुकुम उडेको नेपाली सेनाको उक्त हेलिकप्टर चौरजहारी अवतरण गर्न भनेर गएको थियो, तर चौरजहारी अवतरण गर्न नसकेर सुर्खेत पुगेको बताइएको छ। नेपालगञ्ज विमानस्थलका निमित्त प्रमुख तेजबहादुर बुढा थापाका अनुसार चौरजहारी विमानस्थलको मौसम नखुलेका कारण सेनाको स्काई ट्रक त्यहाँ अवतरण गर्न सकेन। सशस्त्र प्रहरी बलको अस्पतालबाट 8 जना र वीर अस्पतालबाट 6 जना गरेर 14 जनाको स्वास्थ्यकर्मीको टोलीसहित नेपाली सेनाको स्काई ट्रक चौरजहारी प्रस्थान गरेको थियो। नेपालगञ्ज विमानस्थलका निमित्त प्रमुख तेजबहादुर बुढा थापाका अनुसार नेपालगञ्जबाट समिटियरको जहाज पनि चौरजहारी पठाउन खोजिए पनि मौसमका कारण सम्भव नभएपछि सो जहाज हुम्लाको सिमीकोट उडेको जनाइएको छ। निजी क्षेत्रका हेलिकप्टरले नेपालगञ्जबाट भूकम्प प्रभावित क्षेत्रतर्फ अहिलेसम्म उडान थालेका छैनन्। उहाँले भन्नुभयो, साना जहाजहरू पनि मौसम नखुलेसम्म जान सक्ने अवस्था देखिएको छैन। चौरजहारी विमानस्थलमा एयर ट्राफिक कन्ट्रोलर ATC छैन, त्यसैले नेपालगञ्जबाट पठाउने तयारी अवस्थामा राखिएको उहाँले बताउनुभयो। नेपाली सेनाको अहिले एउटा हेलिकप्टर भने बिहान भूकम्प प्रभावित क्षेत्रमा पुगेर नेपालगञ्ज फर्किसकेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि नेपाली सेनाको हेलिकप्टर मार्फत जाजरकोट पुग्नु भएको छ। उहाँ प्रमुख जिल्ला अधिकारीबाट ब्रिफिङ लिएर स्थलगत अनुगमनमा निस्किएको जनाइएको छ। यसैबीच शुक्रबार राति गएको भूकम्पले जाजरकोटमा ठूलो क्षति भएको छ। अहिले खोज र उद्धारको काम जारी छ। स्वास्थ्य केन्द्र र अस्पतालहरू बिरामीले भरिएका छन्। मध्यरातिमा भूकम्प गएकाले ठूलो मानवीय क्षति भएको र जिल्लाका स्वास्थ्य संस्थाले थेग्न सक्ने अवस्था नभएको बताइएको छ। अहिले नै उद्धारकै क्रममा रहेको र बिरामीको संख्या ठूलो भएकाले थेग्न सक्ने अवस्था नभएको जिल्ला अस्पताल जाजरकोटकी इन्चार्ज प्रत्यक्ष भारतीले बताउनुभयो। उहाँका अनुसार राति 12 बजेदेखि बिहान 7 बजेसम्म खलङ्गा वरिपरिका बिरामी मात्रै उद्धार गरेर अस्पताल ल्याइएको छ। नजिकका बिरामीको उद्धार गर्दा पनि अस्पतालले थेग्न नसकेको उहाँले बताउनुभयो। अहिलेसम्म जिल्ला अस्पतालमा 100 भन्दा बढी बिरामी आएकोमा 31 जनाको मृत्यु भएको उहाँले बताउनु भएको छ। बिरामीको संख्या बढेकाले स्टक रहेको औषधि पनि सकिएको भारतीले बताउनुभयो। ठूलो प्रकोप भएकाले जिल्लामा उपलब्ध स्वास्थ्य कर्मीले धान्न सक्ने अवस्था नरहेको उहाँले बताउनुभयो। भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोट गाउँपालिका र अरू विकट क्षेत्रमा समेत सम्पर्क हुन सकेको छैन। मुख्य सडकहरू पनि अवरुद्ध भएका छन्। यसले गर्दा उद्धारमा समस्या भएको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकालले बताउनु भएको छ। यसैबीच सरकारले नेपाल एयरलाइन्सलाई रुकुम पश्चिमको चौरजहारीलाई केन्द्रित गरेर हवाई उडान गर्न र अन्य एयरलाइन्सलाई पनि स्ट्यान्ड बाई अवस्थामा रहन निर्देशन दिएको छ। रुकुम पश्चिम र जाजरकोटका भूकम्प प्रभावितहरूको राहत र उद्धारका लागि सहज होस् भनेर रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले निर्देशन दिइसक्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तको उडान स्थगित गरेर भए पनि रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न नेपाल एयरलाइन्सलाई निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। रुकुम पश्चिमको चौरजहारी र खलाङ्गामा एयरपोर्टहरू छन्, तर जाजरकोटमा एयरपोर्ट भए पनि सञ्चालनमा छैन। रुकुमका एयरपोर्टहरूमा साना टोइनेटर जहाज मात्र उडान हुने गरेको बताइएको छ। जाजरकोट जिल्ला र चौरजहारी नजिक भएकाले चौरजहारी एयरपोर्टबाट जाजरकोटमा पनि सेवा पुर्याउन सकिने सरकारको विश्वास छ। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले रुकुमलाई केन्द्रित गरी नेपालगञ्ज, सुर्खेत लगायतका स्थानमा पनि अन्य एयरलाइन्सलाई स्ट्यान्ड बाई रहन निर्देशन दिएको जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बिहानै नेपाली सेनाको मेडिकल टिमसहित हेलिकप्टर मार्फत रुकुम प्रस्थान गर्नुभएको छ। जाजरकोटको रामीडाँडा आसपास केन्द्रबिन्दु भएर गएको भूकम्पपछि निरन्तर साना र ठूला पराकम्पहरू गइरहेको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार गए राति 11:47 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। केन्द्रका अनुसार जाजरकोटको केन्द्रबिन्दु भएर गएको भूकम्पपछि 4 घण्टाका अवधिमा 4 रेक्टर स्केलभन्दा माथिका 3वटा पराकम्प गइसकेको छ। भूकम्प लगत्तै 12:08 जाँदा 4.5 रेक्टर स्केलको पराकम्प गएको थियो। त्यसपछि 12:29 4.2 रेक्टर स्केलको अर्को पराकम्प गयो। त्यस्तै 12:35 जाँदा 4.3 रेक्टर स्केलको पराकम्प गएको थियो। अरू साना पराकम्पहरू निरन्तर गइरहेका छन्। पराकम्पबाट थप क्षति हुने जोखिम कायमै रहेकाले सचेत रहन र चर्केका घर तथा संरचनामा नबस्न राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका भूकम्पविद डाक्टर मुकुन्द भट्टराईको सुझाव छ। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी क्षेत्रमा ससाना भूकम्पहरू गइरहेका छन्। यसअघि बझाङ र डोटीमा पनि भूकम्प गएको थियो। भूकम्पपछि केही महिना र वर्षसम्म पनि पराकम्प जाने र यसबाट क्षति हुन सक्ने केन्द्रका भूकम्पविद डाक्टर भट्टराईले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, खास गरी जाजरकोट अहिले दुखेको छ। फेरि जाजरकोट र रुकुम पश्चिममा ठुलो विपद आइलागेको छ र यो विपदलाई हामी सबैले एकताबाट, हामी सबैको एकता, हामी सबैको साथ सहयोगबाट यसलाई समाधान गर्नुपर्छ। आशा गरौँ धेरै ठुलो क्षति अब बेहोर्नु नपरोस्, धेरै समाचार, मृत्युका समाचारहरू नआउन्। खास गरी मृतकहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ अनि घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र उपचारमा सरकारले धेरै नै ध्यान दियोस्, सबै संयन्त्रहरू परिचालन गरोस् र मौसमले पनि साथ दियोस् भन्ने कामना व्यक्त गर्दछौँ। खास गरी यो भूकम्पको अपडेट पल पल हामी गरिरहनेछौँ। यहाँहरूलाई कति पनि हामी चिन्ता नलिनका लागि अनुरोध गर्दछौँ र आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा अफवाह नफैलाउन अनुरोध गर्दछौँ। यदि कसैले अफवाह फैलाउनु भएको छ, त्यस्तो तपाईँलाई लागेको छ भने कमेन्टमा लेखिदिनु होला। रिपोर्ट गर्न मिल्छ, यहाँहरूले रिपोर्ट पनि गर्न सक्नुहुनेछ। सही र सत्य सूचना यस्तो विपदको बेलामा सम्प्रेषण गर्नुपर्छ। तर कहिलेकाहीँ धमिलो पानीमा माछा मार्न खोज्छन्, खास गरी यही बेला हो भनेर भाइरल हुने अनि विभिन्न नाटकहरू मञ्चन गर्ने, हुँदै नभएका फोटोहरू जोडेर बनाएर अनि अन्य अन्य ठाउँका फोटोहरू ल्याएर सामाजिक सञ्जालमा हाल्ने, जसले गर्दाखेरि पीडामा थप पीडाहरू थपिने हुनसक्छ, होइन, घाउलाई बल्झाउने कोसिस हुनसक्छ। त्यसकारण जे हो सूचना त्यही सूचना हामी पल पल अपडेट गर्नेछौँ। अहिलेसम्मको यो अपडेटबाट अहिले बिदा हुन्छौँ। फेरि पनि हामी भूकम्प अपडेट लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।